चरितानां तु वसुधैव कुटुम्बकम्।
सारा संसार एक परिवार, दिव्य दृष्टि।
ज्योतिष अलिकति दिव्य दृष्टि, दिव्य ज्ञानसँग सम्बन्धित भएको हुनाले हामीले अलिकति आध्यात्मिक कुराका साथसाथै ज्योतिषलाई कसरी हामी प्राचीन र आधुनिक ढङ्गमा व्यावहारिक तरिकाले अगाडि बढ्ने, त्यसैले म गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव परब्रह्म तस्मै श्री गुरवे नमः भन्दै आजको कक्षा सम्पूर्ण गुरुहरूमा नमन गर्दै प्रारम्भ गर्दछु। यहाँ सहभागी हुने सबै प्रशिक्षार्थीहरूमा सर्वप्रथम हामीले ज्योतिष अध्ययन गर्नका लागि व्यावहारिक रूपमा ज्योतिषमा खरो बन्नका लागि चाहिँ हामीलाई के के कुराको आवश्यकता छ भनेर हामीले सामान्यतः कुनै पाठ्यक्रम प्रकारको भनौँ अथवा व्यावहारिक ज्ञानका लागि व्यावहारिक ज्योतिष प्रशिक्षणको न्यूनतम योग्यता चाहिँ के हुन्छ, प्रशिक्षार्थीहरूका लागि न्यूनतम योग्यता के हुनुपर्छ भनेर व्यावहारिक रूपमा, भाषिक रूपमा अनि त्यसपछि गणितीय रूपमा ज्योतिषको ज्ञानसँग सम्बन्धित पञ्चाङ्गका रूपमा अनि साथै हामीले ज्योतिषी हुनका लागि अथवा ज्योतिषको ज्ञान आर्जन गर्नका लागि खगोल भूगोलसँग सम्बन्धित के के विषयहरू हामीले सामान्य रूपमा जानेको हुनुपर्छ भन्ने, प्रशिक्षार्थीहरूको न्यूनतम योग्यता कस्तो हुनुपर्छ भन्ने कुरा हामीले निर्धारण गरेका छौँ। त्यो प्रशिक्षार्थीको न्यूनतम योग्यता कति भए चाहिँ हामी व्यावहारिक ज्योतिष सिक्न सक्छौँ भन्ने विषयलाई म आजको कक्षामा प्रस्तुत गर्नेछु। राम्रो सुनिन्छ नि?
सुनिएको छ गुरुजी।
यहाँ प्रशिक्षार्थीहरूले पालन गर्नुपर्ने सामान्यभन्दा एकदम सामान्य कुरा गर्दैछु मैले। ती सामान्य कुराले हामीलाई ठुलो ज्ञान आर्जन गर्नका लागि सहयोग गर्ने। त्यस कारणले आजको यो कक्षामा पहिलो प्रशिक्षार्थीहरूको पहिलो न्यूनतम योग्यता भनेको सदाचार पालन भन्ने मैले राखेको छु। ज्योतिषको ज्ञान भनेको रहस्यमय ज्ञान हो र यो दिव्य ज्ञान हो। यसमा हामीलाई दिव्य दृष्टि भन्ने संस्थाबाट जो चक्रपाणी गुरुले संयोजन गर्नुभएको छ, त्यो दिव्य दृष्टि पनि दिव्य ज्ञानसँग सम्बन्धित छ। त्यसैले हामीलाई चाहिँ यो दिव्य ज्ञान आर्जन गर्नका लागि कस्तो सदाचार पालन गर्दा राम्रो हुन्छ भनेर एउटा सदाचार पालनको न्यूनतम योग्यता मैले निर्धारण गरेको छु। यस अनुसार ज्योतिष ज्ञान आर्जन गर्नका लागि, ज्योतिषी हुनका लागि र म ज्योतिषी भएर के के गर्नुपर्छ, कस्तो उद्देश्य राख्नुपर्छ भन्ने कुराका लागि चाहिँ मैले सदाचार पालनसँग सम्बन्धित एउटा न्यूनतम योग्यता, यो सामग्री चाहिँ तपाईँहरूले एकछिनपछि पाउनुहुन्छ। एक नम्बरमा यहाँ स्क्रिनमा हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ। अब व्यावहारिक ज्योतिष प्रशिक्षार्थीले पालन गर्नु, प्रशिक्षार्थीको न्यूनतम योग्यता के के हुनुपर्छ, के के भयो भने चाहिँ हामी व्यावहारिक ज्योतिषको ज्ञान आर्जन गर्न सक्छौँ भन्ने कुरा मैले यहाँ टिपोट गरेर तपाईँहरूलाई स्क्रिनमा सेयर भइसकेको छ, हेर्न सक्नुहुनेछ। यहाँ एक नम्बरमा हेर्नुहोस्, एक नम्बरमा सदाचार पालन लेखिएको छ। ज्योतिष ज्ञान आर्जन गर्नका लागि र ज्योतिषी भइसकेपछि ज्योतिषीलाई कुन दृष्टिकोणले हेर्छ त्यही दृष्टिकोणको सदाचार हामीले पालन गर्नुपर्छ। जस्तो कि नित्य स्नान, सन्ध्यावन्दन, वेदादि शास्त्रहरूको स्वाध्ययन गर्नाले हामीले ज्योतिषीलाई दिव्य ज्ञान प्राप्त गर्नका लागि सहयोग हुन्छ। त्यसैले हामीले नित्य स्नान र सन्ध्या, वेदादि शास्त्रहरूको स्वाध्ययन चाहिँ अनिवार्य हुन्छ असल ज्योतिषीका लागि। त्यस्तै गरी असल ज्योतिषी बन्नका लागि चाहिँ ज्योतिषीलाई नित्य गायत्री सन्ध्योपासनाको आवश्यकता छ। नित्य गायत्री सन्ध्योपासना सम्भव भएसम्म सन्ध्यामा, नभए र सन्ध्यामा, त्यो पनि नभए कम्तीमा प्रातः सन्ध्यामा गायत्री कार्य हुन्छ। ईश्वरीय आध्यात्मिक चिन्तनमा अनि दिव्य ज्ञान आर्जन गर्नलाई सहयोग हुन्छ। यो हाम्रो ज्योतिषीहरूको अनुभव पनि हो र गुरुहरूको निर्देशन पनि हो र शास्त्रको निर्देशन पनि हो। त्यसै गरी समाजले कस्तो रूपमा हेर्छ त भन्दाखेरि एउटा सीता, पुत्र र विभूति धारण गरेको, भोजन वस्त्र धारण गर्ने, ईश्वरको चिन्तन गर्ने, साक्षात् ईश्वर नै मेरो अगाडि बोलिरहेको छ, ईश्वरकै वाणी मैले सुनिरहेको छु भन्ने व्यक्तिले ज्योतिषलाई हेरिरहने हुनाले पालन गर्नु, सदाचार पालन गर्नु शिक्षार्थीहरूका लागि। आएको ज्योतिषहरूको उद्देश्य के हुनुपर्छ भनेदेखि व्यक्ति, समाज, राष्ट्र र जगत कल्याण हुने उद्देश्य राखेर गर्नुपर्छ, ज्योतिषको अध्ययन गर्नुपर्छ र सदाचार पालनको एउटा सामान्य योग्यता निर्माण गर्न सक्छौँ। त्यसैले ज्योतिष अध्ययन गर्ने सम्पूर्ण इच्छुक प्रशिक्षार्थीहरूले यो सदाचार पालनलाई अपनाइदिनु भयो भने तपाईँहरूलाई पनि कल्याण हुनेछ, हाम्रो पनि कल्याण हुनेछ र ज्योतिष विद्यालाई हामी अझ गहन तरिकाले अध्ययन अनुसन्धान गर्दै अझ आधुनिक बनाउन सक्नेछौँ। अब त्यसपछि दोस्रोमा हेर्न सक्नुहुन्छ तपाईँहरूले 2 नम्बरमा भाषिक ज्ञान भनेर लेखिएको छ। हामी यो कक्षामा सामान्यतया नेपाली भाषाको माध्यमद्वारा पठन पाठन, शिक्षण सिकाइ क्रियाकलाप गर्नेछौँ। यसमा नेपाली भाषा नै माध्यम बनाइने र ज्योतिषलाई चाहिँ विषयवस्तुका रूपमा प्रस्तुत गरिने हुनाले ज्योतिषको विषयवस्तुलाई हामी स्तरीय नेपाली भाषाको माध्यमद्वारा प्रस्तुत गर्छौँ। त्यस कारणले नेपाली भाषाको स्तरीय रूप अथवा स्तरीय नेपाली भाषाको बोध क्षमता प्रशिक्षार्थीहरूमा हुन आवश्यक छ। सामान्यभन्दा फरक किसिमको स्तरीय नेपाली भाषालाई हामी प्रयोग गर्छौँ, त्योसँग संस्कृत भाषा मिसिएको हुन्छ। किनभने हामीले हाम्रो पूर्वीय ज्योतिष चाहिँ सम्पूर्ण ज्योतिष वाङ्मय नै संस्कृत भाषामा लिपिबद्ध छ, संस्कृत भाषामा निबद्ध छ। त्यसैले संस्कृत भाषामा भएको त्यो ज्ञानलाई हामी नेपालीकरण गर्छौँ, नेपालीमा अनुवाद गर्छौँ र तपाईँहरूले बुझ्ने सरल भाषामा भरसक प्रस्तुत गर्ने प्रयास गर्छौँ। किनभने ज्योतिषका प्राविधिक विषयहरू संस्कृतमै पनि कठिन छन्, त्यसलाई सरलीकरण गर्न हामीलाई आवश्यक छ। त्यसलाई सरलीकरण गर्दाखेरि हामीले अलिकति स्तरीय नेपाली भाषाको प्रयोग गर्नुपर्ने हुनाले हामीलाई चाहिँ स्तरीय किसिमको नेपाली भाषा र साथसाथै सामान्य संस्कृत भाषाको ज्ञानको आवश्यकता हुन्छ। तपाईँहरू प्रशिक्षार्थीहरूले यो कक्षामा सहभागी हुँदा सामान्य संस्कृत भाषाको ज्ञान पनि उत्तिकै रूपमा आर्जन गर्न आवश्यक हुन्छ। सामान्य संस्कृतको ज्ञान भएमा तपाईँहरूलाई पनि सजिलो हुन्छ सिक्नका लागि। त्यसै गरी संस्कृत व्याकरणको सामान्य जानकारी भयो भने संस्कृत व्याकरणका विभक्तिहरू अनि कारकहरू अथवा शब्दहरूको रूपावलीहरू इत्यादि थाहा भयो भने पछि संस्कृतका श्लोकहरूलाई हामीले नेपालीमा अनुवाद गर्दा त्यो तपाईँहरूलाई बुझ्न सरल हुन्छ। श्लोकहरूलाई नेपालीमा फेरि संस्कृतमा अन्वय गरेर नेपालीमा त्यसलाई अनुवाद गर्दाखेरि तपाईँहरूलाई बोध गर्न सजिलो हुन्छ। त्यस कारणले तपाईँहरूमा कम्तीमा पनि सामान्य संस्कृतको जानकारी र संस्कृत व्याकरणको सामान्य जानकारी छ र स्तरीय नेपाली भाषाको जानकारी भएमा चाहिँ तपाईँहरूलाई हामी बढीभन्दा बढी सरल तरिकाले सिकाउन सक्छौँ। त्यस कारणले यो भाषिक ज्ञानसँग सम्बन्धित क्षमता अथवा योग्यतालाई यहाँ निर्धारण गरिएको छ। त्यसै गरी ज्योतिष सिक्नका लागि हिन्दी भाषा पनि जान्नु आवश्यक छ, किनभने धेरै सामग्रीहरू चाहिँ हिन्दी भाषामा, जस्तो कि भारतीय ज्योतिष जस्ता ग्रन्थहरू हिन्दी भाषामा लेखिएका छन्। त्यसै गरी गोल र खगोल र भूगोल दुवैका कुराहरू चाहिँ हिन्दी भाषामा लेखिएका छन्। अनि कतिपय संस्कृत ग्रन्थहरूलाई हिन्दीमा टीका गरिएका थुप्रै प्रकारका टीकाहरू पनि पाइन्छन्, त्यसले पनि हामीलाई सहयोग गर्छ। त्यस कारणले हिन्दी भाषाको सामान्य जानकारी हुन आवश्यक छ भने आजको आधुनिक सन्दर्भमा प्रविधिलाई प्रयोग गरेर हामीले ज्योतिषलाई अध्ययन गर्नुपर्दा अङ्ग्रेजी भाषाको पनि सामान्य जानकारी हुन आवश्यक छ। कतिपय कुराहरू पाश्चात्य ज्योतिषमा पूर्वीय ज्योतिषबाट लगिएका छन्, ती पूर्वीय ज्योतिषबाट लगिएका कुराहरूलाई चाहिँ अङ्ग्रेजीमा उनीहरूले अनुवाद गरेका छन्। त्यस कारणले अङ्ग्रेजीको पनि अलिअलि ज्ञान हुन आवश्यक हुन्छ। जस्तो कि अङ्ग्रेजीमा ज्योतिषलाई होरेस्कोप पनि भन्छन्। त्यो होरेस्कोप भन्ने चाहिँ होरा भन्ने शब्दबाट आएको हो। त्यो होरा चाहिँ संस्कृतको शब्द हो। अहोरात्र शब्दको अ र त्र हटाउँदाखेरि बिचमा रहने जुन होरा हो, होरालाई चाहिँ उनीहरूले होरेस्कोप भन्छन्। त्यस कारणले कतिपय संस्कृत शब्दहरू चाहिँ अङ्ग्रेजीमा पनि प्रयोग भएका छन्, त्यस कारणले सामान्य अङ्ग्रेजीको पनि जानकारी हुन आवश्यक छ र प्रविधिमा जानका लागि, प्रविधितर्फ जानका लागि पनि हामीलाई सामान्य अङ्ग्रेजीको आवश्यक हुन्छ। त्यसैले भाषिक ज्ञानका लागि हामीलाई न्यूनतम रूपमा यी क्षमताहरू, योग्यताहरू हुनु आवश्यक हुन्छ। यस्तो योग्यता भएको प्रशिक्षार्थी भएमा हाम्रो कक्षा अत्यन्त सफल हुने मैले विश्वास गरेको छु। त्यसपछि अर्को नम्बर तेस्रोमा हेरौँ हामी। तेस्रो नम्बरमा गणितीय ज्ञान राखिएको छ। ज्योतिष वास्तवमा गणित र फलित दुई प्रकारको नै देखिन्छ। ज्योतिषका हाम्रो पूर्वीय ज्योतिषमा गणित, फलित, संहिता गरेर यसका विभिन्न शाखा प्रशाखा भए तापनि मुख्य कार्य चाहिँ गणितबाटै सुरु हुन्छ ज्योतिषको। गणित चाहिँ विशेष गरी समयको गणित हुन्छ यहाँ, अनि ग्रहहरूको गति र स्थितिको गणित गर्नुपर्ने हुन्छ ग्रह स्पष्ट गर्दाखेरि। अनि त्यसै गरी पञ्चाङ्गमा पनि गणितीय कुराहरू हुन्छन्, तिथि, बार, नक्षत्र, योगकरण इत्यादि पनि गणितद्वारा तिनीहरूको सङ्ख्या इत्यादिका कारणले गर्दाखेरि हामीलाई गणितीय ज्ञानको अति आवश्यक पर्छ। त्यसैले प्रशिक्षार्थीहरूका लागि न्यूनतम पनि जोड, घटाउ, गुणन र भागलाई शुद्ध रूपमा गर्न सक्ने योग्यता हुनुपर्छ। जोड, घटाउ, गुणन, भाग गर्न नसक्ने व्यक्तिलाई ज्योतिष सिक्नका लागि अलिक कठिनाइ पर्छ। त्यस कारणले यो चाहिँ न्यूनतम योग्यतामा राखिएको छ। त्यसमा पनि विशेष गरी गुणन अति आवश्यक हुन्छ र भाग अति आवश्यक हुन्छ। हामीले सिक्ने व्यावहारिक ज्योतिषमा विशेष गरेर 2 देखि 9 सम्मको गुणन तालिका, जस्तै हामी 2 1 2, 2 2 4 भनेर जो पढेका छौँ विद्यालयतिर, त्यसै गरी हामीले ती गुणनका तालिकाहरू कण्ठस्थ भए अझ राम्रो हुन्छ, नभए पनि यिनलाई तयारी गर्न सके अझ राम्रो हुन्छ। त्यसै गरी विशेष गरी 6 को गुणन तालिका, 9 को गुणन तालिका, 12 को गुणन तालिका, 10 को गुणन तालिका, त्यसै गरी 30 को गुणन तालिका, 60 को गुणन तालिका हामीलाई पटक पटक राशि, अंश अनि कला विकला इत्यादिको जोड घटाउ गुणन भाग गर्दाखेरि तिथि, नक्षत्र, बार, करण इत्यादिका बारेमा जानकारी, सैद्धान्तिक जानकारी, गणितीय जानकारी दिँदाखेरि चाहिँ हामीलाई यी कुराहरू आवश्यक हुन्छन्। त्यसैले तपाईँ प्रशिक्षार्थीहरूका लागि गणितको सामान्य ज्ञान र यो जोड घटाउ गुणन भागको सामान्य ज्ञान चाहिँ अति आवश्यक हुन्छ। यो गुणन र भाग गर्न नजान्ने प्रशिक्षार्थीहरूलाई चाहिँ अलिक कठिनाइ पर्छ। त्यसैले तपाईँहरूले यसका लागि तयारी भएर बस्नुभयो भने हाम्रो कक्षा अत्यन्त सफल हुनेछ। तपाईँहरूले पनि ज्ञान आर्जन सहज रूपमा गर्न सक्नुहुन्छ। अब यसपछि अर्को छ चौथो नम्बरमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। चौथो नम्बरमा पञ्चाङ्ग ज्ञान भन्ने छ। यो पञ्चाङ्गसँग सम्बन्धित ज्ञान सामान्य व्यावहारिक ज्योतिष ज्ञानका लागि आवश्यक छ। व्यावहारिक रूपमा ज्योतिषमा प्रवेश गर्नका लागि सबभन्दा पहिलो चाहिने शर्त नै पञ्चाङ्ग हो। पञ्चाङ्ग भन्नाले हामी सामान्य रूपमा पात्रोलाई बुझ्छौँ। पात्रोसँग सम्बन्धित ज्ञान पूर्ण रूपमा भए त अत्यन्त राम्रो हुन्छ, तर सामान्यत हामीले पात्रो पल्टाएर हेर्ने तरिका जान्नुपर्छ। त्यो पात्रो पल्टाएर कसरी हेर्ने भन्ने तरिका तपाईँहरूले अगाडि पात्रो पनि राख्नुभएको हुन्छ। हाम्रो जति जतिखेर क्लास हुन्छ त्यो क्लासमा उदाहरणका लागि तपाईँहरूलाई प्रयोग गरेर देखाउनका लागि र व्यावहारिक रूपमा दैनिक तिथि मितिहरू इत्यादि सबैको जानकारी नै पञ्चाङ्गमा हुन्छ। त्यसैले पञ्चाङ्गमा हामीले नेपाली पञ्चाङ्गलाई कसरी हेर्ने भन्ने तरिका जानेको हुनुपर्छ। हुन त यो सामान्य कुरा हो, हास्यास्पद पनि हुनसक्छ, पात्रो हेर्ने कसरी तरिका छ भनेर तपाईँहरूले भन्नुहोला, त्यस्तो पनि भ्रम हुनसक्छ, तर होइन, पात्रोलाई तरिकाबद्ध रूपले हेऱ्यौँ भनेदेखि हामीले छिटो धेरै ज्ञान हासिल गर्छौँ। त्यसैले पात्रोको त्यहाँ एकतिर रोमा एकतिर कोलममा तिथि, बार, नक्षत्र, योग, करण जम्मै लेखिएको हुन्छ। अनि त्यसमा त्यसको गणितीय पक्ष, घडी पला, त्यसपछि बजे, घन्टा, मिनट इत्यादि इत्यादि लेखिएको हुन्छ। त्यसका बारेमा अर्को एक दिन छुट्टै चर्चा गर्नुपर्ने हुन्छ, त्यसको चर्चा गरौँ ला। त्यसैले यो व्यावहारिक ज्योतिषीय ज्ञान आर्जन गर्नका लागि प्रशिक्षार्थीहरूलाई सामान्यतया पात्रो हेर्ने तरिका आवश्यक हुनुपर्छ। हामीले जुन तरिकाले पात्रोलाई प्रयोग गर्छौँ त्यो तरिका अनुसारको पात्रो हेर्ने ज्ञान हामीलाई आवश्यक हुन्छ। त्यसै गरी त्यो पात्रो अथवा पञ्चाङ्गभित्र पर्ने तिथि, बार, नक्षत्र, योग र करण यी पाँचवटाको समूहलाई पञ्चाङ्ग भनिन्छ। तिथि, बार, नक्षत्र, योग र करणका सामूहिक नाम पञ्चाङ्ग हो। त्यसैले यही पञ्चाङ्गलाई हेरेर कुन तिथि कति घडी कति पला, कति बजेदेखि कति बजेसम्म छ, कुन नक्षत्र कति घडी कति पला कति बजेदेखि कति बजेसम्म छ, कुन योग कति घडी कति पला छ, अनि कुन करण कति बजेदेखि कति बजेसम्म र कति घन्टा अथवा कति घडी पलाको छ भनेर पत्ता लगाउनका लागि हामीले पात्रो हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ बनी बनाउ भयो, तर सैद्धान्तिक रूपमा त्यसको फेरि छुट्टै पक्ष छ। तिथि पत्ता लगाउने, बार पत्ता लगाउने, त्यसपछि नक्षत्र पत्ता लगाउने छुट्टै तरिका छन्। त्यो छुट्टै तरिका नभइकन सामान्य रूपमा व्यावहारिक ज्योतिष ज्ञानका लागि चाहिँ पञ्चाङ्गबाट यो ज्ञान आर्जन गर्न सक्छौँ। त्यसैले हामी पात्रो हेरेर तिथि, बार, नक्षत्र, योग, करण पत्ता लगाउन सक्ने सामान्य क्षमता भएमा हामीलाई त्यसपछिका अरू तीभित्रका गणितीय कुराहरू, फलितका कुराहरू, तिथि, बार, नक्षत्र, योग इत्यादिका फलका कुराहरू हामी चाहिँ सहज रूपमा आर्जन गर्न सक्छौँ। त्यसै गरी हामीलाई खगोल र भूगोलसँग सम्बन्धित ज्ञानको पनि आवश्यकता छ। खगोल र भूगोलको ज्ञान भन्नाले हामीले आकाशमा रहेका ग्रहहरूलाई, जस्तो प्रत्यक्ष देखिने सूर्य, चन्द्रमा, शुक्र, बृहस्पति, हामी प्रत्यक्ष आँखाले पृथ्वीबाट आकाशमा देख्न सक्छौँ। त्यसैले त्यो कस्तो समयमा हामी सूर्य, चन्द्रमा अनि बृहस्पति, शुक्रलाई कसरी देख्न सक्छौँ भन्ने कुराको ज्ञान भयो भने हामीले प्रत्यक्ष पञ्चाङ्गमा गणित गरेको अथवा ग्रह स्पष्ट गरेर निकालेको हाम्रो गणितीय ग्रह र आकाशको ग्रहको स्थिति मेल खान्छ कि खाँदैन भनेर जान्नका लागि पनि हामीले बेला बेलामा आकाशतिर फर्किएर हेर्नुपर्छ। ज्योतिषीले आफूभित्र पनि हेर्नुपर्छ र बाहिर पनि हेर्नुपर्छ। त्यस कारणले हामीलाई खगोल र भूगोलको ज्ञान चाहिँ आवश्यक हुन्छ। पृथ्वीबाट हेर्दाखेरि सूर्य र चन्द्रमा कस्तो अवस्थामा छ भनेर थाहा पाउने, जस्तो कि औँसीका दिन सूर्य र चन्द्रमा एउटै बिन्दुमा हुने भएको हुनाले हामी चन्द्रमालाई देख्न सक्दैनौँ, तर पूर्णिमाका दिन सूर्य अस्ताउँदै गर्दा चन्द्रमा उदाउँदै गरेको हामी देख्छौँ। हो, यो कुरा हामीले आर्जन गर्न सक्यौँ भने हामीलाई सामान्यतया व्यावहारिक ज्योतिष आर्जनका लागि सहज हुनेछ। यो चार्ज सक्दैन नि, चार्ज ल्याउनु, चार्जर मोबाइलै स्विच अफ भयो।
स्विच अफ भयो कि क्या मोबाइल गुरु?
समस्या सबैको हुन्छ एउटा एउटा। उहाँ बाहिरिनु भयो गुरु।
ठिक छ, गुरुजी एकछिन बाहिरिनु भयो, सम्भवतः मोबाइलको स्विच अफ भए जस्तो छ। र फलादेशका पक्षमा, फलादेशका कुराहरूमा गुरुजीले यी चिजहरू बताउनु भयो, हामीले थाहा पाइहाल्यौँ। र अब हिजो हामीले इष्टकाल आदि इत्यादि निकाल्न सिक्यौँ, नामाकरण गर्न सिक्यौँ। नाम राख्ने तौर तरिका त प्रायः सबैलाई थाहा नै होला, होइन? र आज हामीले चर्चा पनि गऱ्यौँ, मन्थन पनि गऱ्यौँ। साँच्चै हामीसँग जोडिनुभएका साथीहरू जति पनि हुनुहुन्छ, प्रशिक्षार्थीहरू, सबैलाई प्रेडिक्सन गर्नका लागि अर्थात् फलादेश गर्न मन लाग्दछ। अनि फलादेशमा अझ सशक्त, राम्रो, सटिक, सुस्पष्ट फलादेश गरौँ भन्ने सोचेर पुष्पराजजी, अमर ढकाल सर, म बसेर चाहिँ हामीले आज चर्चा गऱ्यौँ। र फलादेशतर्फ पनि जाने र होरा अवकाडासँग जोडिएका कुराहरू, अरू मुहुर्तका कुराहरू, यी त जान्नै पर्ने कुरा छन्, धेरै छन् जान्नै पर्ने कुरा। हिजो मैले चर्चा गरेको थिएँ, आइतबारदेखि शनिबारसम्म भन्न जान्ने मान्छे पनि ज्योतिषी नै हो उनलाई त। तर विज्ञता, व्यावहारिक रूपले विज्ञ कसरी बन्ने भन्ने कुरा पनि रहन्छ। र फलादेश गर्न इच्छा गर्ने प्राय सबैलाई चाहिँ हुन्छ, इच्छा नै हुन्छ। त्यस कारणले कहाँबाट सुरु गरौँ भन्ने कुरा, जब कसैले चाहिँ वर्गोत्तमको बारेमा जानकारी चाहिँ भएको हुन्छ, यहाँ यो बिन्दुबाट प्रारम्भ गरौँ भन्ने लाग्छ। कसैलाई योगहरू चाहिँ प्रारम्भिक रूपमा योगको चाहिँ बललाई आधार मान्ने चलन हुन्छ, कसैलाई चाहिँ भावहरूलाई नै आधार मानेर चाहिँ गर्ने चलनहरू हुन्छन्। यी सब चिजहरूमध्ये के गरौँ त भन्ने चर्चा चल्यो। र गणितहरूलाई पनि सामान्य रूपले सिक्दै र सिकाउँदै जाने, र फलितको पक्षलाई पनि अगाडि बढाएन भने पक्का पनि यहाँहरू बाहिरिन थाल्नुहुन्छ भन्ने हामीलाई लाग्यो। कि गलत भन्ने हो भन्नुहोस् त, कोही एकजनाले भन्नुहोस् त। किनभने
हो गुरुजी, एकदम सही हो।
गणितमा एकदमै रुचि कम छ मान्छेलाई, तर पनि हामीले एउटा कुरा गणित नजानिकन चाहिँ फलित गऱ्यौँ भने यो गलत नै हुन्छ। किनभने अहिले बनेका सफ्टवेयरहरूले त्रिंशांश कुण्डली त बनाइदिन्छन्, त्रिंशांश कुण्डलीको माइक्रो लेभलको गणित पनि गरिदिएलान्, षष्ट्यांश कुण्डलीसम्मको चाहिँ विवेचना गर्नुपर्ने हुन्छ। यद्यपि यसका लागि समयको गहिरो गहिरो अध्ययन गर्नुपर्छ। अष्टवर्ग साधन आदि इत्यादि कर्महरू छन्, भाव चालन सन्धि आदि इत्यादि भाव चाहिँ सन्धिहरूको विषयमा अध्ययन गर्नुपर्छ। यो फलादेशको पक्षमा पनि आउँछ। ग्रह रश्मिका फलकथनहरूका लागि गणित अलिकति जान्न सकियो भने राम्रै हुन्छ। र हामीले चर्चा गऱ्यौँ र गणितको पक्षलाई सामान्य रूपले राख्ने र फलितको पक्षलाई नै अगाडि बढाउँ भन्ने चाहिँ हामीले कोसिस गऱ्यौँ। अब सामान्यतया त्यो पनि हामीले जानेकै छौँ, कतिपयले चाहिँ 10-12वटा चाहिँ कोठा हुन्छन् एउटा कुण्डलीमा, लग्न कुण्डलीमा, अनि त्यहाँबाट तनुर धनम च भ्राता च सुहृत् पुत्र रिपुर्वधु मृत्युश्च धर्मकर्माय आय व्यय प्रकृतिता, अर्थात् यी सामान्य रूपले 12 प्रकारका कुराहरू मानिन्छन्। र यिनीहरूमा कुन कुन ग्रह बस्यो, कहाँ कहाँ बस्यो भन्ने कुरा लघु पाराशरीको दृष्टिकोणबाट अमर सरले व्याख्यान गर्नुहुनेछ। हामीले यो निर्णय गर्यौँ।
गुरुजी हामीले गणित चाहिँ कति सिक्नुपर्छ सामान्यतया?
होइन, सम्भव भएसम्म लग्नखण्ड गन्न सक्ने भन्नु धेरै राम्रो हो, किनभने कमसेकम ग्रह स्पष्ट गर्ने, लग्न स्पष्ट गर्ने। अब चन्द्र स्पष्ट र लग्न स्पष्ट अलिकति कठिनाइ हो होइन, त्यसबाट अयनांश साधन गरेर विधिवत, अब त्यसका लागि पलवा साधन पनि गर्नुपर्ने हुन्छ। लङ्कोदयमानलाई स्वोदयमान वचनमा कन्भर्ट गरेर गर्दाखेरि अलिकति लामो प्रक्रिया पर्छ। यो मोटामोटी दैनिक 1 घन्टा गर्दाखेरि 15 देखि 20 दिनसम्म लाग्न सक्छ लग्नखण्ड राम्ररी गर्न जान्ने हुँदाखेरि, सबै ग्रह स्पष्टहरू गर्नका लागि। र त्यो पनि जान्न चाहिँ जान्नै पर्छ, त्यसलाई पनि क्रमशः राख्नै पर्छ, किनभने गणित गरिएन भने फलित गर्न मजा आउँदैन, पक्का पनि मजा आउँदैन। त्यस कारणले गर्दाखेरि गणित पनि गर्दै गर्ने। र आज हिजो हामीले जे जति गऱ्यौँ, इष्टकाल गरेर नाम राख्नसम्म जान्यौँ नि, त्यसलाई त अझ लोकल टाइममा कन्भर्ट गर्न त सिकेकै छैनौँ भने फलादेशमा आज हामीले एउटा पाठ्य सामग्री तयार पारेका छौँ। सबैले योग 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 भनेर भन्छ नि, हामीले योग भनेको के हो भन्दा ग्रह र ग्रहको दुई वा दुईभन्दा बढी ग्रहको ग्रह र राशिको संयोग अथवा ग्रह ग्रहको संयोग अथवा ग्रहहरूको चाहिँ दृष्टिकोण परिस्थितिबाट बन्ने एउटा विशेष अवस्थालाई योग भनिन्छ है। खास गरेर ग्रह र राशिको संयोगबाट अथवा ग्रह ग्रहको संयोगबाट चाहिँ यस किसिमका योगहरू बन्दछन्। सबैले सबभन्दा बढी त हामीले कालसर्प योग सुनेका छौँ, यसदेखि बाहेक कमसेकम मात्रै अरू योगहरू सुन्दछौँ। करिब करिब 4000 भन्दा बेसी त योग नै हुन्छन् है। लाखौँ योगका वर्णनहरू गरिन्छन् विभिन्न चाहिँ आचार्यहरूले प्रतिपादन गरेका। तर पनि हाम्रा प्राचीन कालका आचार्यहरूले योगको जुन विवेचना गर्नुभयो, हामी योगबाटै प्रारम्भ गरौँ न होइन। अब ग्रहका दृष्टि, भाव, फल आदि इत्यादि पनि छन्, ती पनि चर्चा गर्ने। योगमा सबैभन्दा राम्रो योग गजकेशरी योग हो भनेर भन्छौँ है। गजकेशरी योग भनेको चन्द्रमादेखि केन्द्रमा अथवा पहिलो ठाउँमा, चौथो, सातौँ या दसौँ भावमा बृहस्पति छ अथवा चन्द्रमा र बृहस्पति दुईटा ग्रह सँगसँगै छन् भने गजकेशरी योग भनेर भन्छन् नि। अनि गजकेशरी योगमा के भन्छ भन्दाखेरि गजकेशरी सञ्जात तेजस्वी धनधान्यवान मेधावी गुणसम्पन्नो राजप्रिय करो भवेत् भन्छ गजकेशरी योगलाई होइन। अनि त्यहाँबाट चाहिँ गजकेशरी योग भएको मान्छे हामीसँग चिना हेर्न आउँछ, तपाईँको त गजकेशरी योग छ, एकदमै राम्रो हुन्छ, तपाईँ त धनी मानि सुखी हुनुहुन्छ भनेर भन्छौँ। तर बिचराको गजकेशरी योगले फाइदा दिएकै हुँदैन, हुन्छ त गजकेशरी योगले फल दिएकै हुँदैन। अनि कहाँ तपाईँ यसो भन्नुहुन्छ
छैटौँ आठौँ बाह्रमा बसेर होला
है। अब यस्तो भएको छ, के गर्ने? ऊ त बडा दुःखी हुन्छ नि त। गजकेशरी योगले फल चाहिँ दिन्छ भन्छ, तर हुँदै हुँदैन। योगको अध्ययन गर्ने एउटा प्रक्रिया छ। म यहाँहरूलाई एउटा पाठ्य सामग्री स्क्रिन सेयर गर्छु है। स्क्रिन सेयर हुँदैछ कि छैन अहिले? छैन होला है, देख्नु भएको छैन नि यहाँ?
हुन्छ गुरु,
छैन छैन गुरु,
छैन। ल म अब यहाँहरूलाई म सेयर गरिहालेँ है।
हुन्छ गुरु, हजुर
अहिले देखियो?
आउँदैछ,
देखियो गुरु।
देख्नुभयो नि है? यसलाई जुम गरेर ठुलो बनाउनु पर्छ।
पर्दैन गुरु,
यहाँ
पर्दैन गुरुजी, देखिन्छ।
पर्दैन, ठिक छ।
देखिन्छ।
योग हेर्ने एउटा एकदमै सटिक र वैज्ञानिक तरिका यो हो। हामीले योगमा योग हेर्ने तरिका यसरी हेर्नुपर्छ। कुनै पनि ग्रह उच्च ग्रह छ भने तपाईँहरू त्यो ग्रहको चाहिँ पूर्णाङ्क +5 गरिदिनुहोस्। मैले +5 लेखेको छु नि, +5 लेखिदिनुहोस्।
कुनै पनि ग्रह आफ्नो घरमा बसेर गजकेशरी योग बनाएको छ भने +4 लेखिदिनुहोस् है, +4 दिने।
हजुर।
मित्रको ग्रहमा बसेको छ, मित्र राशिमा बसेको छ भने, मित्रको साथमा बसेको ग्रह छ, मित्र गृही ग्रह छ भने +3 दिने। मूल त्रिकोणगत ग्रह छ भने +2 दिने है, 2 त्यसलाई प्लस गरिदिने, 2 अङ्क दिने। उच्चाभिलाषी ग्रह छ भने 1 अङ्क दिने। यहाँले बुझ्नुभयो नि?
गुरु यो उच्चाभिलाषी भनेको चाहिँ के हो?
उच्चाभिलाषी भनेको जस्तो सूर्य कुन राशिमा उच्च हुन्छ? मेष राशिको 10 अंशसम्म उच्च हुन्छ, 10 डिग्रीसम्म है, मेष राशिको 10 सम्म मात्र सूर्य उच्चको हुन्छ।
मेष राशिमा।
मीन राशिको 15 डिग्रीदेखि पछाडि 15 डिग्री 15 अंश कटिसकेपछि चाहिँ ऊ उच्चाभिलाषी हुन्छ, उच्च राशितर्फ जान प्रयास गरेको हुन्छ क्या। 20, 25, 26, 27, 28 को छ भने त परम उच्चाभिलाषी मानिन्छ। उच्च राशितर्फ जान अभिलाषा राखेको ग्रहलाई उच्चाभिलाषी भन्छ। त्यस्तै चन्द्रमा वृष राशिमा उच्चाभिलाषी हुन्छ हैन, मङ्गल मकर राशिमा उच्चाभिलाषी हुन्छ भने धनु राशिको 15 अंश कटिसकेपछि ऊ उच्चाभिलाषी मानिन्छ क्या, निचाभिलाषी पनि हुन्छ ग्रह। त्यस्तै कुनै पनि योग बनाएर नीच ग्रहसँग बसेको छ अथवा नीच ग्रहको राशिमा बसेको छ भने त्यसलाई +5 होइन 5 मात्रै नम्बर दिने। पाप ग्रहकोमा राशिमा अथवा पाप ग्रहसँग बसेको छ भने 4 दिने। त्यस्तै पाप ग्रहको घरमा बसिदिएको छ भने 3 दिने। त्यस्तै चाहिँ पाप ग्रहले देखेको छ, योग चाहिँ बनाएको छ त्यो ग्रहले, तर पाप ग्रहले देखेको छ भने 2 अङ्क दिने त्यसलाई। र निचाभिलाषी यानि आफ्नो निचो राशितर्फ जाने उद्यत छ भने, जस्तो सूर्य तुला राशितर्फ जान उद्यत छ भनेपछि कन्याको 15 अंश भन्दाखेरि पछि 15 डिग्रीभन्दा चाहिँ बेसी भइसकेपछि त्यो आफ्नो निच राशितर्फ जान प्रयत्नशील हुन्छ। निचाभिलाषी ग्रह छ भने त्यसलाई 1 मात्रै अङ्क दिने है। अब मैले यहाँ एउटा गजकेशरी योगको कुण्डली बनाएको छु, यहाँहरूले हेर्न सक्नुहुन्छ। गजकेशरी योगको चिना बनाएको छु, देख्नुभयो नि यहाँहरूले है, एकदमै राम्रो छ। बुधादित्य योग पनि छ यहाँ, लग्नबाट बुधादित्य योग बनेको छ। अब फलकथन गर्दाखेरि त सूर्य र मन्दा तनुगा ज्वरार्थी भनेर सिधै भनिदिनु पनि भइहाल्छ, किनभने लग्नमा सूर्य छ, अरू केही नहेर्नुहोस्, मन्द ज्वरको समस्या भएको मान्छे हुन्छ भनेर फलादेशको पक्ष त गर्नुभयो, तर उसको जीवनको सुख उपभोग गर्ने कुरामा प्रभावशाली चाहिँ पक्ष योग कुन छ भन्दा यो गजकेशरी योग छ। बृहस्पति र चन्द्रमा बनेको छ नि, यहाँहरूले देख्दै हुनुहुन्छ, बृहस्पति र चन्द्रमा दुईटा ग्रह गजकेशरी योग बनाएर बसे। अब मैले अघि भनेको थिएँ नि, अब यिनीहरूलाई हामीले नम्बर दिउँ, पोइन्ट दिँदाखेरि गजकेशरी योग बनाउने योग कारक ग्रह चन्द्रमा, चन्द्रमा कुन चाहिँ केमा बसेको छ?
स्वगृहको भएर।
स्वगृही बनेको छ, स्वस्थ बनेको छ। स्वस्थ ग्रहलाई के दिने?
हजुर।
+4 दिने। त्यसले पाएको अङ्क 4 अङ्क पायो, बुझ्नुभयो? अब योग कारक बृहस्पति कहाँ बसेको छ?
हजुर गुरुजी। उच्चको भएर बसेको गुरुजी।
के भएर बसेको छ? उच्चको भएर बसेको छ। यस पछाडि के भएर बसेको छ?
उच्चको।
यस पछाडि के भएर बसेको छ? उच्चको त भएर बसेको छ, अनि मित्रगृह भएर बसेको छैन?
हजुर।
मित्रगृह पनि बृहस्पति र चन्द्रमा मित्र पनि हुन् नि त ग्रह।
मित्रगिरी। ए हजुर।
त्यस कारणले गर्दाखेरि चन्द्रमाले कति अङ्क पायो?
गुरुजी।
आफ्नो घरमा बसेको कारणले गर्दाखेरि 4 अङ्क पायो। तर बृहस्पति उच्चको भएर बसेकोले 5 पायो, प्लस उसले मित्रगृह भएर बसेको कारणले गर्दाखेरि कति पायो? 3 पायो। यानि 5 3 कति भयो? 8 भयो। यसको योगमा कुन ग्रह बलियो भयो भन्दा यो योग कारकमा बृहस्पति बलियो भयो, हैन? बृहस्पति फलादेश गर्ने योगलाई अध्ययन गरेर फलादेश गर्दाखेरि जुनसुकै पनि योगमा म 10 20 50 60 वटा योगहरूका बारेमा चाहिँ आउँदा दिनहरूमा चर्चा गरौँला।
हजुर गुरुजी।
जुनसुकै योगहरूमा पनि बृहस्पति बलियो भयो योग कारक। त्यस कारणले गर्दाखेरि हामीले के भन्न सक्यौँ भन्दाखेरि यहाँ बलियो बृहस्पति छ। त्यस कारणले गर्दाखेरि नियम अनुसार जब जब बृहस्पतिको महादशा आउँछ, यानि योग कारक ग्रहहरूमध्ये बलियो ग्रह जुन छ त्यसको महादशामा जब चन्द्रमाको अन्तर्दशा आउँदछ अथवा प्रत्यन्तर दशा आउँदछ अथवा सूक्ष्मान्तर दशा आउँदछ या त प्राण दशा आउँदछ है, त्यो समयमा गजकेशरी योगको फल प्राप्त गर्दछ व्यक्तिले।
हजुर गुरुजी।
किनभने दोस्रो भावमा गजकेशरी योग हुने बित्तिकै त पैतृक विरासतलाई पनि एकदमै समृद्ध बनाउने अनि त्यस पछाडि धन पनि सहज रूपले प्राप्त गर्ने एउटा वातावरण देखिन्छ नि त, राजमान्य पनि हुन्छ त्यतिखेरै। तर त्यो अवस्था कहिले सिर्जना हुन्छ भन्दाखेरि यो व्यक्तिको, यो जातकको बृहस्पतिको महादशा जहिले आउँछ, बृहस्पतिको महादशामा चन्द्रमाको अन्तर्दशा अथवा चन्द्रमाको प्रत्यन्तरदशा अथवा बृहस्पतिको अन्तर्दशामा चन्द्रमाको प्रत्यन्तरदशा, बृहस्पतिको प्रत्यन्तरदशामा चन्द्रमाको सूक्ष्मान्तरदशा अथवा हो, यसरी आयो भने मात्रै यो योगले फल प्रदान गर्दछ। यही हो प्रारब्ध वशात हामीले कर्म विपाक भन्यौँ नि, अब जन्मिन त यसरी जन्मियो, तर कर्म विपाकको आधारले व्यक्तिलाई यसरी चाहिँ आफ्नो फल प्राप्त गर्छ। यो शुद्ध योगमा चाहिँ यसरी फल हुन्छ। अब अशुद्ध योग कारक हुन्छन् कतिपय अवस्थामा, यस्तो अवस्थामा नीच ग्रहलाई 5 अङ्क मात्रै दिने, पाप ग्रहले योग कारक बनेको छ भने 4 दिने, पाप ग्रहको चाहिँ घरमा गएर बसेको छ भने 3, पापले दृष्ट छ भने 2 र निचाभिलाषी छ भने 1 अङ्क दिएर त्यसका पनि दुर्योगहरू जुन छन् नराम्रा अशुद्ध योगहरूमा यसरी नै विवेचना गर्नुपर्छ। यहाँहरूले बुझ्नुभयो यो योगको बारेमा र योगको फल कथन कसरी गर्ने भन्ने कुरा बुझ्नुभयो नि है? कसैलाई शङ्का? यो
हामीले त अब यो
गुरुजी
शून्य गरेको छौँ, अब कसरी बुझ्नु?
होइन नि गुरुजी, अब त्यो सुरुमै पढेको। हजुर,
हजुर भन्नु त।
गुरुजी हामीलाई यो उच्च गृह, स्वस्थ गृह, मित्र गृह, ग्रहहरू यो विषयमा थाहा छैन।
मित्रस्थ गृह। हजुर
हो, यही त, यो चाहिँ यही हो।
नीच ग्रह, पाप ग्रह योहरू केही पनि थाहा छैन हामीलाई।
अब यहाँ हामीसँग एउटा क्याटेगोरी छ नि त, जस्तो कतिपय साथीहरू यहाँ तपाईँहरू हुनुहुन्छ, तपाईँहरू पनि कतिपय ग्रहको उच्च भाव, नीच भाव, स्वस्थ भाव होइन, मित्रगृह भाव भन्ने कुरा जान्ने पनि हुनुहुन्छ क्या कतिपय। अब कोही कोही केही नजानेको हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि त्यो पनि पाठ्यक्रम सामग्री मैले तयार गरेको छु, त्यो यहाँहरूलाई देखाउँला। कमसेकम के गर्नुहोस् भने पात्रो पञ्चाङ्ग हेर्नुहोस् सजिलो जान्नका लागि। यहाँहरूले यहाँ मैले पढाइराख्नै पर्दैन, किनभने हामीले 1 घन्टा यहाँ पढेपछि यस पछाडि त तपाईँहरूले आफै चाहिँ घरमा पनि त दिनभरि गरिरहनुहुन्छ नि त। त्यस्तो अवस्थामा पञ्चाङ्गलाई हेर्नुपर्ने हुन्छ। यो पञ्चाङ्गमा सूर्य पञ्चाङ्गमा यहाँ तपाईँहरूको हातमा छ भने यसको म देखाइदिन्छु। यो सूर्य पञ्चाङ्ग म यहाँहरूलाई देखाइदिन्छु। यो सूर्य पञ्चाङ्गको पछाडिपट्टि सम्भवतः छ है। यहाँ हेर्नुहोस्, पेज नम्बर, सूर्य पञ्चाङ्गको पेज नम्बर 79, 79 मा है। त्यहाँ खोल्नुहोस् त, यहाँहरूसँग पात्रो छ भने
हजुर भयो गुरुजी।
है। अब यो तपाईँहरू सबैले सहजै श्लोक पनि याद गर्न सक्नुहुन्न, प्र्याक्टिकली अभ्यास चाहिँ गरिरहनुपर्छ। अब हामी चाहिँ गुरुकुलबाट पनि आयौँ, पढ्नै पर्ने र परीक्षा पादैक दृष्टि दशमी तृतीय भन्दै हामीले चाहिँ श्लोकहरू पनि अध्ययन गऱ्यौँ। त्यो नसक्दाखेरि यहाँ ग्रहको चाहिँ लेखेको छ अथ ग्रहाणाम मित्रादि सर्वोपयोगी चक्रम भनेको छ नि। ग्रहहरूको मित्र शत्रु के हो, यो सबैभन्दा उपयोगी चक्र यहाँ छ है। श्लोकले याद गर्यो भने चाहिँ सजिलो हुन्छ, तर अब श्लोकले याद गर्नलाई यहाँहरूलाई अप्ठ्यारो हुन्छ भने व्यवहारिक रूपले यहाँ लेखिदिएको छ। सूर्य लेखेको छ नि सबभन्दा माथि, ग्रह लेखेको ठाउँमा यो कोठामा। यहाँ मित्राणी, सूर्यको मित्र कुन कुन भन्दा चन्द्र, मङ्गल, बृहस्पति सूर्यका मित्र ग्रहहरू हुन् है। त्यस्तै सूर्यका शत्रु शुक्र, शनि र राहु शत्रुहरू हुन्।
हजुर गुरुजी।
सूर्यको बराबर हैसियत राख्ने, सूर्यसँग बराबर हैसियत राख्ने समग्रह कुन हो? बुध हो है। अब सूर्य उच्चको कहिले हुन्छ? मेष राशिमा 10 डिग्रीसम्म तुला राशि उच्च हुन्छ, तुला राशिमा 10 डिग्रीसम्म निचो हुन्छ है। सूर्यको आफ्नो चाहिँ घर कुन हो? सूर्यको आफ्नो चाहिँ घर भनेको सिंह राशि हो। सिंह राशि सूर्य। यो त चाहिँ कतिपयले बुझ्नु भएको छ, कतिपयले बुझ्नु भएको छैन। यो कुरा जान्नका लागि यो पञ्चाङ्गमा यो चक्रलाई हेर्नुहोस्, बुझ्नुभयो। त्यस्तै चन्द्रमाको शत्रु मित्र कुन हो? सूर्य र बुध चन्द्रमाको मित्र हुन्, शत्रु राहु हो। त्यस्तै चाहिँ समग्रह भनेको बृहस्पति, शनि यो चन्द्रमासँग बराबर हैसियत राख्ने हुन्। यति सम्झिनुहोस्, बराबर हैसियत राख्ने ग्रहहरू हुन्। चन्द्रमा उच्च कुन राशिमा हुन्छ? वृष राशिको 3 डिग्रीसम्म यानि 3 अंशसम्म चन्द्रमा उच्चको हुन्छ र वृश्चिक राशिको 3 डिग्रीसम्म निचो हुन्छ। यस पछाडि सामान्य अरू ग्रह जस्तो पावर हुन्छ, त्यस्तै खालको पावर हुन्छ। यो कुरा बुझ्नुपर्दछ। र चन्द्रमा
गुरु यो धातु, प्रकृति, प्रश्न, लग्न यी चाहिँ के हुन्?
यो पनि हामी चाहिँ गरौँला है, यस विषयमा चर्चा गरौँला। यति कुरा बुझ्नुभयो नि। यस पछाडि सूर्यको मूल त्रिकोण ग्रह सिंहलाई मूल त्रिकोण भनिन्छ।
हजुर।
फलादिको पक्षमा पछि मूल त्रिकोणहरू बुझ्नुपर्ने हुन्छ है। अब सूर्यको वर्ण चाहिँ क्षत्रिय वर्ण छ। विप्रादि वर्णमा क्षत्रिय वर्णको ग्रह सूर्य हो।
है। यसको चाहिँ यो प्रकृति भनेको चाहिँ तामा रङको चाहिँ नि, तामा कलरको चाहिँ कलरको चाहिँ यसको प्रकृति हुन्छ, सूर्यको रङ रूप वर्ण त्यस किसिमको हुन्छ है। र यो तामा
उद्धवजी, हजुरको माइक्रोफोन एकचोटि म्युट गरिदिनु होला कृपया, हजुरको धेरै आइरहेछ ब्याकग्राउन्ड।
अब यसको यो प्रकृति सूर्य भनेको पित्त प्रकृतिको ग्रह हो यो भनेर यो बुझ्नु होला। यसको मैले स्क्यान गरेको छु, यो भन्दा अझै विशेष प्रकारका धेरै चिजहरूलाई हेरेको छु है। र सूर्यको यो क्षेत्रपाल आदि दोषहरू जुन छ यस विषयलाई विवेचना नगरौँ, किनभने अहिले हामीले यो कुरा बुझ्न खोज्यौँ भने भोलि फलादेशमा सूर्यको व्यापक चाहिँ परिचर्चा गर्दाखेरि हामीले बुझ्न सक्दैनौँ है। अब सूर्यका ग्रहहरूको दृष्टि हुन्छ, पादैक दृष्टि दशमे तृतीय, हरेक ग्रहहरूले एक पाउ दृष्टि भनेको 25 चाहिँ पर्सेन्ट यानि 25% दृष्टि राख्दछ क्या, दयार गर्दछ अथवा त्यो ठाउँमा आफ्नो अधिकार जमाउँदछ। दशौं स्थान आफ्नो ठाउँदेखि दशौं स्थान र तेस्रो ठाउँमा चाहिँ के गर्छ भन्दाखेरि एक पाउ दृष्टि, एक पाउ दृष्टि भनेको 100मा 25%, बुझ्दै हुनुहुन्छ नि है।
अहिले भयो।
दशौं सूर्यले आफ्नो ठाउँबाट तेस्रो ठाउँ र दशौं ठाउँमा 25% दृष्टि राख्दछ। यानि जस्तो यही कुण्डली हेरौँ अहिले हामीले गजकेशरी योग भएको ठाउँमा, यसले चाहिँ सूर्यले आफ्नो ठाउँबाट तेस्रो ठाउँ भनेको कुन हो, 1 2 3, यो 5 लेखिएको सिङ्गल लेखिएको ठाउँ जुन छ नि यसमा एक पाउ दृष्टि हेर्दछ। यस पछाडि दशौं ठाउँ भनेको यो 12 जहाँ लेखिएको छ यहाँ सूर्यको चाहिँ एक पाउ दृष्टि हुन्छ, यानि 25% दृष्टि राख्दछ। एक पाउ दृष्टि भनेको 25% दृष्टि हो। अनि दुई पाउ दृष्टि भनेको पाँचौं ठाउँ, हरेक ग्रहले पाँचौं ठाउँ र नौौं ठाउँमा दुई पाउ दृष्टि देख्दछन्। यानि यो सूर्य जुन यो कुण्डलीमा छ यसले पाँचौं भनेको कुन भन्दाखेरि यो फिफ्थ हाउस 7 लेखेको ठाउँ जुन छ यो पाँचौं ठाउँ हो नि यो कुण्डलीको है। र यो पाँचौं ठाउँमा दुई पाउ दृष्टि, दुई पाउ दृष्टि भनेको 50% दृष्टि राख्दछ। यो चाहिँ पछि ग्रहको दृष्टि सम्बन्ध हुन्छ, दृष्टिको शक्ति हुन्छ, ग्रहले हेरेको पनि शक्ति हुन्छ क्या, यानि उसको त्यहाँ त्यस किसिमको पावर पुगेको हुन्छ भन्ने अर्थमा बुझ्न सकिन्छ। र नौौं स्थानमा पनि दुई पाउ दृष्टि यानि 50% दृष्टि राख्दछ। यही सूर्यले नौौं स्थानमा पनि दृष्टि राख्दछ है। यही सूर्य जुन छ लग्नमा यसको नौौं स्थान भनेको 11 जुन लेखेको छ यो ठाउँमा पनि दुई पाउ दृष्टि राख्दछ। त्रिपाद दृष्टि चतुरष्टके छ, तीन पाउ दृष्टि राख्दछ, यानि 75% अधिकार यानि दृष्टि अथवा आफ्नो चाहिँ दखल राख्ने ठाउँ कहाँ हुन्छ भन्दा चौथो ठाउँ र आठौँ ठाउँमा। चौथो कुन हो यो सूर्यदेखि भन्दा सबै ग्रहले चौथो ठाउँ देखाउँछ, सूर्यले मात्र होइन है। चौथो भनेको 1 2 3 4 यो 6 लेखेको ठाउँमा सूर्यले चाहिँ तीन पाउ यानि 75% आफ्नो दृष्टि राख्दछ र आठौँ स्थानमा पनि 75% दृष्टि राख्दछ। त्यसै दृष्टि देखेकै भरमा चाहिँ राम्रो हुन्छ नि त कृपा दृष्टि। हामी त कृपा दया दृष्टिका कुरा गर्छौँ नि त, हो त्यो कृपा चाहिँ 100% कृपा चाहिँ कहाँ हुन्छ भन्दाखेरि हरेक ग्रहहरूले सातौँ ठाउँमा पूर्ण दृष्टि दिन्छन् है, सबै ग्रहहरूले। यसमा अपवाद के हो भने है, यो कुरा बुझौँ, यसमा अपवाद के हो भने मङ्गलले जहिले पनि है सम्पूर्ण दृष्टि चौथो ठाउँमा है, तीन पाउ दृष्टि काहीँ पनि दिँदैन उसले है, यानि 75% दृष्टि मङ्गलको हुँदैन। तर चौथो भाव, सातौँ भाव र आठौँ भावमा चाहिँ मङ्गलले फेरि पूर्ण दृष्टि यानि 100% दृष्टि राख्दछ। यो ग्रहको सिद्धान्तको अपवाद हो है, सिद्धान्तै हो न त, तर अरू ग्रहभन्दा भिन्न चाहिँ मङ्गलले 4, 7 र आठौँ स्थानमा पूर्ण दृष्टि राख्दछ। बुझ्नुभयो नि है यहाँहरूले। अब यस पछाडि शनिले के गर्दछ भन्दाखेरि अपवादका रूपमा 3, 7 र दशौँ ठाउँमा पूर्ण दृष्टि राख्दछ। अनि बृहस्पतिले 5, 7 र 9 स्थानमा आफ्नो राशिबाट पूर्ण दृष्टि राख्दछ। केही कन्फ्युज छ अब यहाँहरूलाई? यो चार्ट हेरेर सक्नुहुन्छ नि है, कुनै कन्फ्युजन छैन नि?
हुँदैन।
हजुर
गुरुदेव, यसको श्लोक हामीले प्राप्त गर्न सक्छौँ?
सक्नुहुन्छ, किन सक्नुहुन्न र? श्लोक मैले लेखेको श्लोक चाहिँ ठ्याक्कै यहाँ छैन। शत्रु मन्द म यहाँहरूलाई पठाइदिउँला त्यो है, म स्क्यान गरेर राखेको ठिक छ, त्यसलाई हेरौँला है।
मैले म्यासेजमा पठाइदिएको छु गुरुदेव, उता म्यासेज बक्समा मैले पठाइदिएको छु गुरुदेव।
शत्रु म चाहिँ आदि इत्यादि कुराहरू छन्, यो चाहिँ ग्रहका ती स्थितिलाई आधारमा त्यो पठाउन सकिन्छ। अब उच्च निचको कुरा हुन्छ है, मेष राशिमा सूर्य उच्चको हुन्छ, मेषे रवो वृषे चन्द्र मकरे च महीसुत कन्यायाम रोहिणी पुत्रो गुरु कर्के झसे भृगु है। अब यी चिजहरू अर्थात् मेषमा चाहिँ सूर्य उच्चको हुन्छ, वृषमा सूर्य चन्द्रमा उच्चको हुन्छ, मकरे च महिसुत, महिसुत अर्थात् मङ्गल जुन छ मकरमा हुन्छ। अब ज्योतिष पढ्दाखेरि के कुरा बुझ्नुपर्छ भने ज्योतिष विज्ञानको व्याकरण भिन्नै छ फेरि, र शब्दहरू त अरू भिन्नै छन्। कतिपय कुराहरू वेदमा जस्तै अब वेदाङ्गै हो यो ज्योतिष पनि, त्यस कारणले गर्दाखेरि आफ्ना आफ्ना केही भाषाहरू पनि हुन्छन्, भाषिक शब्द अलिकति चाहिँ फरक पनि पर्न सक्छ, त्यो कुरालाई पनि ज्ञान गर्नुपर्दछ। यसरी यी भिन्न भिन्न ग्रहहरूले आफ्नो स्थानमा दृष्टिकोण जुन राख्दछन्, दृष्टिकोण जुन रहन्छ, हो यो विषयलाई हामीले विशेष प्रकारले बुझ्नुपर्दछ। यो हामीले चाहिँ यही बुझेनौँ भनेर भन्नुभयो नि त, योगको विषयमा बुझेनौँ भनेपछि मैले योग बुझाउनका लागि चाहिँ अब उच्च निच के हो भन्ने कुरालाई यहाँ क्लियर भयो। हामी मोटामोटी क्लियर भयौँ है यसमा?
भयो गुरुजी।
क्लियर भयौँ भने अरू केही छैन। यही भिडियोलाई चाहिँ रेकर्ड गरिराखेको छ, यसलाई म तुरुन्तै चाहिँ भरे यहाँहरूलाई फरवार्ड गरिदिउँला। चाहिँ कुनै सम्पादन गर्नुपर्ने बोल्दा आवाजहरू आएका छन् त्यसलाई काटेरै फरवार्ड गरौँ, किनभने आम व्यक्तिमा जाने कुरा मिडियाको चाहिँ सामाजिक सञ्जालको चाहिँ सार्वजनिक सञ्जालको भाषामा अझ त यसको प्रयोग गर्दाखेरि सहज रूपले प्रयोग गर्नुपर्ने हुन्छ। र यसरी हामीले योगलाई अध्ययन गर्नुपर्ने हुन्छ। अमर सर आइसक्नु भएको छ। अमर सर, मैले अहिले केही योगको विषयमा चर्चा गरेँ, अब यहाँले क्लास सुरु गरिदिनुहोस्। कुनै सामग्री पठाउनु भएको छ भने पठाइदिनुहोस्, म सेयर गरिदिन्छु। अमर ढकाल सर आउनुभएको छ, यहाँले प्रारम्भ गरिदिनुहोस्। अमर सरको आवाज आएन, यहाँले।
हजुर आयो
हजुर हजुर, ल आयो आयो, यहाँले प्रारम्भ गरिदिनुहोस्। अब
हामीले यो प्रशिक्षार्थीको न्यूनतम योग्यताको बारेमा यसभन्दा अगाडि चर्चा गर्दै थियौँ। त्यो अन्तर्गत हामीले पहिलो, दोस्रो, तेस्रो, चौथो बुँदासम्म चर्चा गरिसकेका छौँ होइन। त्यसपछिको पाँचौँ बुँदामा पुग्दाखेरि अलिकति अघि मलाई प्राविधिक समस्या भएको थियो, बत्ती गएर यहाँ डिस्टर्ब भएको थियो।
हजुर।
पाँचौँ नम्बरमा खगोल र भूगोलको ज्ञान चाहिँ न्यूनतम रूपमा भएदेखि ज्योतिष सिक्नका लागि अझ राम्रो हुन्छ भनेर मैले यो पाँचौँ नम्बरको बुँदा राखेको छु। यो बुँदा अन्तर्गत हामीले आकाशमा रहेका आकाशीय ग्रहहरूका रूपमा रहेका जुन ज्योतिषीय पिण्डहरू छन् तीमध्ये प्रत्यक्ष रूपमा सूर्य, चन्द्रमा, शुक्र र बृहस्पतिलाई पृथ्वीबाटै हामी देख्न सक्छौँ। हामीले गरेको गणितमा र हामीले आकाशमा हेर्दा देखिने दृक सिद्धान्त अनुसार दिक गणितमा चाहिँ चन्द्र ग्रहहरूको फरक हुनु हुँदैन भन्ने सिद्धान्त पनि छ। त्यसअनुसार हामीले सूर्य, चन्द्रमा, शुक्र र बृहस्पतिको स्थिति कति कति फरकमा छ भनेर पृथ्वीबाटै अथवा भूगोलबाट खगोल अर्थात् आकाशमा हेरेर ग्रहहरूको स्थिति पनि थाहा पाउने हुन सक्दाखेरि चाहिँ व्यावहारिक रूपमा ज्योतिषको ज्ञानलाई प्रयोग गर्न अझ सजिलो हुन्छ भनेर मैले यो राखेको छु। बिस्तारै बिस्तारै अभ्यास गर्दै जाँदा यो जान्न सकिन्छ। जस्तो कि पूर्णिमाको दिन चाहिँ सूर्य अस्ताउँदै गर्दा चन्द्रमा उदाउँदै गरेको हुन्छ। यो हामीले हेर्न जाने हो भने हामी ज्योतिष भएको काम लागेन। त्यसैले ज्योतिषीले आज सूर्य अस्ताउँदै गर्दा पूर्वमा चन्द्रमा उदाइरहेको छ, कति समयमा उदाएको छ, पात्रोमा लेखे अनुसारको हामीले गणित गरेर पञ्चाङ्गमा दिए अनुसारको त्यो पञ्चाङ्ग जहाँ बनेको हो त्यो ठाउँमा त्यो समयमा सूर्य अस्त र चन्द्र उदय मिल्यो कि मिलेन भनेर हेर्न जाने तरिका पनि छ। त्यसै गरी बृहस्पतिलाई बृहस्पतिको राशि, शुक्रको राशि इत्यादि हामीले गरेका ग्रह गणित र अथवा ग्रह स्पष्टमा आकाशीय ग्रहहरू ठिक छन् कि छैनन् भनेर हेर्न पनि जानियो भने चाहिँ त्यो हाम्रा लागि हाम्रो गणित ठिक छ कि छैन भनेर आफूले आफैलाई परीक्षण गर्न सजिलो हुन्छ। त्यस कारणले यो पनि हामीले यो प्रशिक्षार्थीको न्यूनतम योग्यताभित्र राखेका छौँ। यो मेरो जुन सामग्री थियो तपाईँले पोस्ट पनि गरिदिनु भयो, त्यो अनुसार मैले आफ्नो कुरा सकेँ। अब यसमा विद्यार्थी प्रशिक्षार्थी सहभागीहरूको कुनै जिज्ञासा भएदेखि, तपाईँहरूको कुनै प्रश्न भएदेखि प्रश्न गर्न सक्नुहुन्छ। र साथै यो योगको बारेमा चक्रपाणी सरले भन्नुभयो, त्यसको बारेमा पनि म अलिकति प्रश्न पार्छु अनि तपाईँहरूले आफ्नो जिज्ञासा राख्नुहोला। योग चाहिँ वास्तवमा ज्योतिषमा चाहिँ मैले अध्ययन गरे अनुसार त्यो कुण्डलीका केन्द्र र त्रिकोणको सम्बन्ध अनि कुण्डलीका भाव अनि त्यहाँ हुने राशि र त्यहाँ बस्ने ग्रह, ती तिनवटा कुराको जोडलाई योग भनिँदो रहेछ।
जस्तो कि 12वटा भाव छन्, एउटा भावमा त्यो भाव भयो, भावमा राशि हुन्छ र राशिको मालिक ग्रह हुन्छ। हो त्यो भाव, भावाधिपति र अनि भावको राशि, भावको राशि र राशियाधिपति, ती तिनटाको योग, तिनटाको जोड, तिनटाको मेल, ती तिनैवटाको एकाकार स्थितिलाई चाहिँ वास्तवमा हाम्रो फलित ज्योतिषमा योग भनिँदो रहेछ। त्यो चाहिँ पराशरको लघु पाराशरी र मध्य पाराशरी बताइएको छ। अब यसमा पछि फेरि चर्चा गर्न सकिन्छ। हजुर, कसैको केही प्रश्न? पुष्पजी?
हजुर गुरु, ठिक छ गुरु। अब यो योग्यताका कुरा, प्रशिक्षार्थीका आचरणका कुरा समग्रमा ठिक छ।
यो गुरुजी, यो गजकेशरी योग एकपल्ट फेरि सम्झाइदिनु न।
अब
हजुर,
गजकेशरी योग एकपल्ट फेरि सम्झाइदिनु न, जुन गुरुजीले अगाडि कुरा।
उहाँले गजकेसरी योगका बारेमा फेरि बुझ्ने कुरो गर्नुभएको छ।
गजकेशरी योग चाहिँ चन्द्रमा र बृहस्पतिको सम्बन्धबाट हुन्छ। चन्द्रमाबाट केन्द्रमा बृहस्पति भएमा गजकेशरी योग हुन्छ भन्ने कुरा उल्लेखित छ होइन। तपाईँले त्यसको फल बताउन खोज्नु भएको कि स्थिति बताउन खोज्नु भएको?
त्यसको फल गुरुजी, फल
ए,
फल चाहिँ बताइदिनु न भन्न खोजेको।
गजकेशरी योग चाहिँ राजयोगहरू मध्येमा एउटा राजयोग हो। धेरै प्रकार राजयोगका पनि विभिन्न भेदहरू छन् होइन। ती विभिन्न भेदहरूमध्ये एउटा गजकेशरी योग हो। त्यो गजकेशरी योग हुने मान्छे, गज भनेको हात्ती हो, केसरी भनेको सिंह हो होइन। ती दुइटै ऐश्वर्य, हात्ती अथवा गजले ऐश्वर्यलाई बताउँछ भने सिंहले शासनलाई बताउँछ। त्यसैले ती दुइटैले ऐश्वर्य प्राप्त गर्ने अनि शासन प्रभुत्व गर्न सक्ने र नेतृत्व गर्न सक्ने सामर्थ्य हुने महान व्यक्तिहरूलाई गजकेशरी योग प्राप्त हुन्छ भनेर त्यो जातक पारिजातमा यसको फल बताइएको छ। त्यसैले यो राजयोगहरूमध्ये एउटा योग हो। यदि केन्द्रमा त्रिकोणमा कतै गजकेशरी योग परेको छ भने यो चाहिँ राजयोगमा पर्छ र त्यो मान्छे प्रसिद्ध हुन्छ।
गुरुदेव, हामीलाई त यो केन्द्र त्रिकोण भन्ने विषय नै थाहा छैन।
हो, त्यसैले मैले भन्दैछु नि, हो यो अब सबै बिस्तारै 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 एकैचोटि थाहा हुँदैन, बिस्तारै गर्दै जाउँ गर्दै जाउँ गर्दै जाउँ होइन। अब आजभन्दा भोलि जुन, त्यसैले आज मैले चाहिँ आजको कक्षामा प्रशिक्षार्थीको न्यूनतम योग्यता भनेर भनेको हो। अब यो न्यूनतम योग्यताभित्र जब हामी यो पञ्चाङ्गमा जब प्रवेश गर्छौँ होइन, अब त्यतिखेर हामी केन्द्र त्रिकोण इत्यादि हामी त्यहाँ थाहा पाउँछौँ। अनि हामीले ग्रह स्पष्ट गरेर जब कुण्डली लग्न साधन गर्छौँ र कुण्डली निर्माण गर्छौँ, अनि त्यतिखेर चाहिँ हामीलाई कुण्डली निर्माण गर्ने स्थानमा पुगिसकेपछि हामीलाई चाहिँ केन्द्र त्रिकोण भनेर ती भावहरूका नाम हुन् कि विशेष गरी केन्द्र भनेको कुण्डलीका 1, 4, 7 र 10औं स्थान हो भने त्रिकोण भनेको चाहिँ कुण्डलीको 1, 5 र 9 स्थान हो। त्यसैले एक ठाउँ कुण्डलीको पहिलो भावलाई चाहिँ केन्द्र पनि भनिन्छ, त्रिकोण पनि भनिन्छ। कुण्डलीको पाँचौं स्थान र नौं स्थानलाई त्रिकोण भनिन्छ। केन्द्र त्रिकोण भनेका कुण्डलीका एकदम महत्त्वपूर्ण स्थान हुन्। यिनै स्थानबाट शुभयोगहरू निर्माण हुन्छन्, राजयोगहरू निर्माण हुन्छन् अनि ऐश्वर्यात्मक योगहरू निर्माण हुन्छन् यीबाट। त्यसरी केन्द्र त्रिकोण भनेका कुण्डलीका केन्द्र सेन्टर र त्रिकोण भनेका चाहिँ ट्रायङ्गल अथवा लग्न, पाँचौं र नौ स्थानलाई त्रिकोण भनिन्छ।
यो क्रमशः हामी सिकाउँछौँ।
पारिभाषिक शब्दहरू धेरै आउँछन्।
यो एकैचोटि हुँदै हुँदैन। एउटा कुरा के बुझ्नुपर्छ भने शनै पन्था शनै कन्था शनै पर्वत लङ्घनम शनै विद्या शनै वित्तम पञ्चैतानि शनै शनै भन्छ नि। विद्या एकदमै बिस्तारै बिस्तारै आउने हो। यो त यसको प्रवेश बिन्दु कहाँबाट हो भन्ने कुरा हुन्छ। अब हामीलाई लाग्छ फलादेश नै जान्न थालौँ भन्ने मान्छेहरूलाई फलितका पक्षमा हामी यो कुण्डलीहरू बनाएर त्रिकोण, केन्द्र, अपोक्लिम, पणफर जस्ता जुन क्षेत्रहरू छन् ती क्षेत्रहरूका विषयमा बुझाउँदछौँ। योगको बारेमा पनि बुझ्दैछौँ, यो अटोमेटिक बुझ्दै पनि जाइन्छ, फेरि पढ्दै गयो भने बुझ्दै पनि जाइन्छ। त्यो पनि हामी कुण्डली बनाएर यसलाई चाहिँ त्रिकोण हो भन्ने कुरा बताउँदछौँ। यो गजकेशरी योग त्यही हो। कसले अघि भन्दै हुनुहुन्थ्यो श्लोक लेख्न चाहनुभयो भने गजकेशरी सञ्जात तेजस्वी धनधान्यवान मेधावी गुणसम्पन्नो राजप्रिय करो भवेत् है। अघि यहाँहरूले भन्दै हुनुहुन्थ्यो गजकेशरीको फल के भन्दै हुनुहुन्थ्यो, गजकेशरी सञ्जात तेजस्वी धनधान्यवान मेधावी गुणसम्पन्नो राजप्रिय करो भवेत्। गजकेशरी
यसको नेपाली,
गुरु यो कुन किताबमा छ होला?
हजुर,
हजुर, यसको नेपाली अनुवाद
यो श्लोक कुन किताबमा छ होला?
यो तपाईँको के अरे जातक पारिजातमा त छँदैछ।
जातक पारिजातमा छ।
जातक पारिजात पछाडि तपाईँको ताजेक भूषण भन्ने एकजना नीलकण्ठ शास्त्रीले सम्भवतः लेख्नुभएको ताजेक भूषणमा यो स्पष्ट छ।
हो
त्यहाँ त ग्रहको दृष्टिहरूका विषयमा व्यापक विवेचना गरिएको छ। फलानु राशिमा बसेको सूर्यले फलानु राशिमा बसेको फलानु चन्द्रलाई देख्यो भने यो हुन्छ, ग्रह दृष्टिको पक्ष ती चिजहरूमा छन्। र लघु पाराशरीबाट हामीले चाहिँ प्रारम्भ गरौँ व्यवहारिक हुन्छ भन्ने कुरा अमर सरसँग हाम्रो सल्लाह भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ दृष्टिकोण लघु पाराशरीमै जान्छ। र यहाँहरूको वाट्सएप छ भने म वाट्सएप एउटा नम्बर दिन्छु, त्यसमा यहाँहरूलाई लघु पाराशरीको पिडिएफ मसँग छ, त्यो आफूले पनि त्यसलाई डाउनलोड गरेर हेर्नुभयो भने र अनि चाहिँ अमर सरले लघु
गुरु हजुरको वाट्सएप नम्बर भनिदिनुहोस् न।
9814998075। म यहाँहरूलाई लघु पाराशरीको चाहिँ पिडिएफ छ हामीसँग, त्यो पठाएँ।
अलिक बिस्तारो भनिदिनु पर्यो।
9814 9980 75 लेख्नुभयो।
गुरुदेव, श्लोकको अन्तिममा राजप्रिय करो अनि अगाडि
भवेत
भवेत।
भवेत भवेत। गजकेशरी योगमा जन्मिएको व्यक्ति धनधान्यले युक्त भएको हुन्छ, मेधावी पनि हुन्छ, गुणले सम्पन्न हुन्छ, राजप्रिय हुन्छ, ठुल्ठुला राजा राजनेताहरूले चाहिँ प्यारो गर्ने, उनीहरूको छेउछाउमा बस्ने हुन्छ है। त्यही कुरा हो, राजप्रिय करो भवेत है। राजकर्मचारी हुन्छ, ठुल्ठुलो मेयर हुन्छन्, यस्ता मान्छेहरू भनेर फलादेश त गरिन्छ। अब मेयर हुने, संसद हुने, मन्त्री हुने मान्छे चाहिँ सधैँ त मन्त्री हुँदैन त, कहिले मन्त्री हुन्छ भन्दाखेरि ग्रहको बल, अघि जुन मैले चाहिँ योगले कहिले फल दिन्छ त, योग कारक ग्रहहरूले कहिले फल दिन्छ र योग कारक ग्रहमा कुन ग्रह बलियो छ भन्ने कुरा अघिको कुरामा त स्पष्ट हुनुहुन्छ नि। हो, त्यो बेलामा तपाईँ चाहिँ राजप्रिय हुनुहुन्छ, मन्त्री बन्नुहुन्छ, सांसद बन्नुहुन्छ, मेयर बन्नुहुन्छ भनेर फलादेश गरिदिनु पर्दछ क्या। यी चिजहरू हुन्। अब योगहरू धेरै हुन्छन्, त्यसमध्ये पनि हामीले एकदम विशेष प्रकारले जान्ने योगहरू भनेका अब शुभकर्तरी पापकर्तरी योगहरू हुँदै हुन् र पञ्चमहापुरुष योग जुन हुन्छन् नि, यी पञ्चमहापुरुष योगहरूलाई चाहिँ खुब मजाले हेर्नुपर्दछ, अरू योगहरूको प्रभाव भन्दा पनि, होइन अमर सर?
हो हो हो, एकदम
पञ्चमहापुरुष योग चाहिँ प्राचीन कालदेखि यी पञ्चमहापुरुष योगहरूको विषयमा चाहिँ विवेचना खुब गरिएको छ, जसमध्ये रुचक योग पर्दछ, हंस योग पर्दछ, होइन, भद्र योग पर्दछ, मालव्य योग पर्दछ।
भित्रै पर्छ।
यी योगहरू जुन छन् नि, यी योगहरू ससयोग पर्दछ।
ससयोग।
यी योगहरू चाहिँ धेरै अध्ययन गर्नुपर्ने योग छन्। यी विषयमा पनि चर्चा गरौँला। योग प्राय हाम्रा प्राचीन कालका ऋषि महर्षिहरूले चाहिँ प्रतिपादन गरेका योगहरूका विषयमा चाहिँ चर्चा गरौँ। अब तपाईँहरूले मान्नुहुन्छ भने पनि, मान्नुहुन्न भने पनि, अमर सरले पनि मान्नुहुन्छ भने पनि, मान्नुहुन्न भने पनि, जस्ता यी पछि सुनिएका अनुसन्धानबाट आएका हुन् भनेका, तर हाम्रा वेद पुराण र हाम्रा पूर्वाचार्य पराशर आदि ऋषि महर्षिहरूले, अरू ऋषि महर्षिहरूले प्रतिपादन नगरेका कालसर्प योग जस्ता योगको विषयमा अब म चाहिँ व्यक्तिगत रूपले विवेचना गर्दिनँ है, किनभने 2072 सालमै कार्यपत्र प्रस्तुत गरेर यो योग अशास्त्रीय हो, यो योग ठगी खाने भाँडो मात्रै हो भनेर चाहिँ नेपालका विद्वान ज्योतिषीहरूले विवेचना गरिसकेको विषय हो होइन। यद्यपि ज्योतिष अध्ययनको विषय हो र अध्ययनलाई र शास्त्रको आधारमा अध्ययन गरियो भने फेरि स्वीकार गरौँला भन्ने अर्थ पनि छ, तर ऋषि महर्षि आचार्यहरूले प्रतिपादन गरेका योगहरूलाई चाहिँ बुझौँला। यही चिज होला। के छ समय चाहिँ पुष्पराजजी?
हाम्रो समय 1 घन्टा पुरा भएको छ गुरु। एक किसिमको एउटा विषयवस्तु पनि हामीले समापन गरेका छौँ। आज हामीले केही निर्देशिका जारी गऱ्यौँ। त्यसै गरी हाम्रो अम्बर ढकाल गुरुज्यूको पनि उपस्थिति रह्यो। अब भोलिदेखि हामी यसरी नै सँगै उपस्थिति त हुन्छौँ, तैपनि विषयवस्तु बाँडेर हाम्रा बेसिक कुराहरू पनि सिक्दै र अनि कुण्डली फलादेशका कुराहरू, योगका कुराहरू, यस्ता कुराहरू पनि हामी सिक्ने नै छौँ। आजको हाम्रो निर्देशित समय 1 घन्टा पुरा भएको छ। त्यस कारणले गर्दा अब अनुरोध गर्न यही चाहेँ।
हिजोको होमवर्क जुन थियो त्यो होमवर्क यहाँहरूले गर्नुभयो त होला नि है सबैले, मिलाउनु भयो?
हजुर हो, त्यसको बारेमा म अलिकति बोल्न चाहन्छु गुरु। त्यो हिजो हामीलाई एउटा नियमद्वारा हजुरले सिकाउनु भएको थियो जुन 12 बजेसम्मको कि सबै नियम रातभरि नै त्यही चल्ने हो त्यो नियम?
चल्दैन, यो चलाउँदाखेरि त हुन्छ, त्यो पनि चाहिँ एउटा चलन छ, रातभरि दिनभरि चलाउने नियम पनि छ छनलाई चाहिँ, तर त्यो मात्रै नियमले चाहिँ हुँदैन।
हजुर
दोस्रो नम्बर नियममा के गर्ने भने
हजुर। अनि त्यही त, अनि इष्टकाल आदि मात्रै गरियो, अब त्यो 12 बजेसम्मकोलाई मात्रै त्यसले हुँदो रहेछ। अनि अर्को कुरो भयात पनि अब हामीले एउटा मात्रै नियम सिक्यो भयातको पनि हामीले हिजो एउटा।
होइन, सुन्नु न, 24 घन्टा 25 घन्टा 26 घन्टा होइन गर्दै गर्दै भोलिपल्टको सूर्योदयसम्म गर्नुभयो भने पनि हुन्छ, त्यो पनि चलन छ।
हजुर हजुर
यो 12 बजेसम्मको लागि मात्रै होइन, यो राति 10 बजेसम्म पनि हुन्छ, राति 12 बजेसम्म पनि हुन्छ।
हजुर
तर अलिकति फराकिलो गरेर जाउँ भन्दा विभिन्न प्रकारका नियम त जानु पर्यो नि त। यदि नक्षत्रको मानभन्दा इष्टकाल बढी छ, नक्षत्रको भ्यालुभन्दा इष्टकाल बढी छ भने भन्ने कुराहरू पनि त सिक्नुपर्ने छ है।
हजुर हजुर
त्यो कुरालाई पनि सिकौँला।
हजुर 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 हजुर
आज हामीले अमर सरलाई जोडेपछि हिजोको कुरालाई अलिकति थाती राखेका मात्रै हौँ। त्यो चाहिँ एकदम म गणित पक्षलाई, कुण्डलीका भावका पक्षहरूलाई, योगका पक्षलाई नै बढीभन्दा बढी चाहिँ मेरो चाहिँ नजर हुनेछ।
हजुर
र अमर सरले चाहिँ यसको चाहिँ खास गरेर फलादेशको, लघु पाराशरीको सिद्धान्तका फलादेशको पक्षलाई बढी चाहिँ निर्देशन गर्नुहुन्छ। त्यसमा हामी चुक्तै चुक्दैनौँ। 12 बजेसम्म मात्रै होइन, 1 बजे 2 बजे गर्नुभयो भने त्यही हुन्छ उनीहरूलाई चाहिँ, नियम चाहिँ त्यही नै हो। तर
हजुर। अनि त्यस पछाडि अब भयात पनि त हामीले आधा मात्रै सिकेको थियौँ नि त, मतलब अब एउटा मात्रै नियम सिकेका थियौँ।
भयात र भवोगको नियम जुन छ नि, त्यो चाहिँ नियम मोटामोटी त्यही नै हो है।
हजुर
अब नक्षत्रको मानवता बेसी भयो भने अर्को गर्ने भन्ने कुरा हुन्छ, त्यसलाई त्यो दुइटै कुरालाई अगाडि बढाउन।
हजुर हजुर
भयात र भवोग निकाल्ने तरिका चाहिँ एउटै हो होइन। अब त्यो नक्षत्रको मान जुन छ त्यो फरक भयो भने कहिलेकाहीँ इष्टकालभन्दा नक्षत्र चाहिँ कम भयो, जन्मेको दिनको नक्षत्र कम छ र इष्टकाल बेसी छ भने गत नक्षत्र कसलाई मान्ने भन्दा जन्मदिनको नक्षत्रलाई गत नक्षत्र मान्नुपर्छ र भोलिपल्टको नक्षत्रलाई, पात्रको कोठामा लेखेको भोलिपल्टको नक्षत्रलाई चाहिँ जन्म नक्षत्र मान्नुपर्दछ है।
हजुर हजुर
त्यो कुरा बुझ्नुपर्दछ।
हजुर। यो नियम चाहिँ जानिएन।
भयात भवोग
अनि अब यो यसलाई चाहिँ के गर्ने अनि त्यहाँ पछाडि?
सिक्ने सिक्ने सिक्ने। अब आज त समय सकियो भन्नुभयो नि त है।
हजुर
अलिकति पार्छु ल।
हजुर,
मैले अघि भनेको छु नि, हाम्रो न्यूनतम योग्यतामा मैले अघि नै भनेको छु, पात्रो हेर्ने तरिका हामीले जान्नु पर्यो पहिले।
हिजो
हजुर।
पात्रो हेर्ने तरिका तपाईँले सिक्नुहुन्छ त्यो दिन यो कुरा जान्नुहुन्छ।
सम्भवतः पात्रो हेर्ने तरिका त हिजो सिकिसक्नु भएको छ सबैले होइन र?
हिजो सिकाउनु भएको छ, अब जति सक्दो हामीले सिके अनुसार अब उहाँले सिकाउनु भएको छ गुरुदेवले।
अनि तपाईँले पात्रो हेरेर अभ्यास, त्यही अनुसार अभ्यास गर्नुभयो भनेदेखि बढ्दै जान्छ।
ठिक छ, यो क्लासहरू क्रमशः हुन्छ, त्यस्तो केही छैन। पुष्पराजजी के छ कुराहरू भन्नु त?
यिनै हुन् गुरु, अब हामीले भनिसकेका छौँ हाम्रो उपस्थिति र यहाँ चाहिँ अलिकति लगनशीलता मुख्य कुरो रहने भयो। अनि हामी नियमित जोडिँदैछौँ। अब छोटो समयमा धेरै कुरा हासिल गर्नुपर्नेछ, जिज्ञासा धेरै छन्। बिस्तारै बिस्तारै धैर्य भएर हामीले पालो गर्दै गर्दै साना कुराबाट धेरै लाभ उठाउँ, यही नै भन्छु गुरु म चाहिँ।
यी बिस्तारै हुन्छन्, क्रमशः हुन्छन्। अब हाम्रो स्ट्यान्डर्ड के छ भने कतिलाई अलि बेसी माथिसम्म आउँछ, कसैलाई आउँदै आउँदैन, कसैलाई अझ माथि आउँछ। त्यो अवस्थामा चाहिँ आफूले जान्न खोजेको कुरा के हो भन्ने कुरा हुन्छ। मैले यो जान्न खोजेको थिएँ, यो पाएको छुइनँ भन्ने कुरा भए पनि अहिले चाहिँ हामी शून्यबाट छौँ भनेरै सोचौँ न सबैले, होइन र? जान्न त सबैले केही न केही आइतबारदेखि शनिबारसम्म भन्न जान्ने मान्छे पनि ज्योतिषी नै हो नि। आज के बार भन्दा आज शुक्रबार भन्ने कसैले भने ज्योतिषी नै त्यो पनि, होइन र? तर बार कसरी हुँदो रहेछ भन्ने कुरा त हिजो हामीले प्रयोगात्मक रूपले हेऱ्यौँ नि त, त्यो चिज छ।
हो, पक्कै पनि।
त्यसैले गर्दाखेरि आजलाई अहिले बिदा हौँ होला है, समय सकियो भने, हाम्रो टाइम सकियो भने 20 जना रहेछौँ, 20 जना कमसेकम दैनिक उपस्थित हौँ।
हजुर, हस्,
हस् हस्।
ल सबैलाई शुभरात्रि। गुरुहरूलाई धेरै धेरै धन्यवाद। हस्।